गाइज, गो विथ फ्लो कि के अरे, पुरा हामी चाहिँ आफ्नै धुनमा टक्क मस्त बसिरहेको। बाटोमा मान्छेहरू मलाई लाज लाग्यो। अनि झ्यापझुप राखिदिइहालेको, बोल्दै थियो, के के बोल्दै थियो तपाईँहरूलाई थाहै होला।
कहाँसम्म कुरा गर्थ्यो, अब भिडियो कतिखेर बन्द गरेँ थाहा छैन। भिडियो खुसी खुसी देखिन्छ आज भोलि।
अनि आज त खुसी हो नि त, अब बल्ल बल्ल बुढी निको भएको छ क्या।
आज राम राम राम।
राम राम राम। के थाहा म कति फ्रस्ट्रेटेड भएको थिएँ। यो चाहिँ हाम्रो गाउँले तरिकाको अम्लेट हो।
गाउँले र सहरिया हुन्छ अम्लेट पनि।
ए, सहरमा यसरी बनाउँदैन।
एउटा एउटा।
एउटा एउटा। हेलो, गुड इभिनिङ एभ्रिबडी है। हेलो, गुड इभिनिङ साथीहरू। आज चाहिँ म ठक्कसँग स्कुलबाट पनि आइसकेको छु। अहिले चाहिँ अब साँझ परिसक्यो नि त। अनि भ्लग नबनाएको नि लगभग कति दिन भइसक्यो के। अब हुन्छ नि, मेन भ्लगर मान्छे नै चाहिँ अब बिरामी भएपछि है, मैले एक दिन चाहिँ अब त्यसै टाकटाक टुकटुक बनाइहिँडेको थिएँ। अब आज त नभनौँ, आज त के आउँछ र, भोलि चाहिँ आउनेवाला छ। I think around 6 दिनै, एक हप्तै भइसक्यो होला है। यत्रो धेरै लामो चाहिँ अहिलेसम्म लिभ गरेको थिएन। अनि फेरि कस्तो थियो भने नि, अब बनाउनु चाहिँ बनाउनु, तर पनि अब तपाईँहरू हामी सबैलाई थाहा भएको हाम्रो देशको अवस्था हेऱ्यो, अनि त्यति बेला के अब कस्तो बनाउनै मन नलाग्ने के, फिटिकै त्यो हुन्छ नि, ए कस्तो अब त्यो लाइक जुन आन्दोलनमा चाहिँ ठक्क प्राइम मिनिस्टरहरूले चाहिँ रिजाइन दिँदाखेरि चाहिँ एकदम खुसी लागेको थियो। त्यसपछिको जुन फेरि हडताल भयो नि, यताउता जे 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 चलाउने, त्यसले चाहिँ अलिकति कस्तो फेरि दुखी पारिदियो कि। अनि जे होस्, त्यही हो, भन्न चाहिँ सकिएको छैन। त्यही भएर खासै त्यस्तो बनाउन मन पनि भएन। अनि टाइम त नभएको होइन, थियो, टाइम अलिअलि थियो, तर अब मेन मान्छे चाहिँ ऊ चाहिँ बिरामी थियो। बल्ल बल्ल आज उठेर, बल्ल यत्रो दिन पछाडि आज उठेर ऊ खोले बसाउन खोज्दैछ के, कति दिन पछाडि। त्यही हो साथीहरू। अनि लाइफमा फर्स्ट टाइम है, यता मान्छे अब छटपट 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 बिरामी हुँदाखेरि यहाँ मेरो चाहिँ पुरा दिमाग त त्यो त तनाव हुँदो रहेछ कि, आफू आफूले गर्न सक्ने केही होइन। अनि हिजो पनि खाँदबारीतिर लैजाऊँ भनेको, फेरि त्यो हुन्छ नि हस्पिटलमा वरिपरि यताउता सबै कर्फ्यू लागिरहेको थियो, हिँड्न नपाउने हेन तेन तेन लगिएन। त्यसपछि बेलुकातिर माथि लग्यो, चाँडै ठिक हुन्थ्यो त, खाना भन्दा नखाने त्यस्तै हो। भाइरल ज्वरो हो कि के ज्वरो हो पनि थाहा भएन, केही पनि भन्नु भएन। हस्पिटलमा पनि एक दिन बसियो आइयो। त्यही हो, अब अहिलेको अपडेट ठिकै छ, राम्रै छ। अनि देशमा चाहिँ अहिलेसम्म पनि अब हाम्रो प्राइम मिनिस्टरहरू चाहिँ चुज भएको छैन के। होप है, जो भए पनि एकदम राम्रो मान्छे होस् भन्ने लाग्छ मलाई चाहिँ। अहिलेसम्म मैले साँच्चै भन्नुपर्दाखेरि लाइफमा चाहिँ यस्तो हुन्छ नि, यो के भन्छ हौ, राजनीतिक सम्बन्धी समाचारहरू त्यत्रो हेरेको पनि थिएन, मलाई जिज्ञासा पनि लागेको थिएन। किनभने के लाग्थ्यो भने मलाई चाहिँ जो नआए पनि जो आए पनि त्यही त हो भन्ने लाग्थ्यो। तर यसपालि चाहिँ अब हुन्छ नि, सबै बुढापाका हटाएर नयाँ पुस्ताहरूले अब केही नयाँ चिज आएपछि केही नयाँ हुन्छ कि भन्ने लागेको थियो। अब खोइ के हुन्छ, जे होस् राम्रै हुन्छ होला, राम्रै होस् भन्ने मलाई लागिरहेछ। अब राम्रै होस्, जे हुन्छ जे होस् हुन्छ, राम्रैको लागि हुन्छ भन्ने होपको साथ है, राम्रै होस् भन्ने लागेको छ मलाई चाहिँ। त्यही हो, आज आफ्टर लङ टाइमको भ्लग पछाडि
म पनि भिडियोमा आएँ। ल, हेलो एभ्रिवान, नमस्कार हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ। मेरो श्रीमानज्यूले भिडियो स्टार्ट त गरे।
गाइज, गो विथ फ्लो कि के अरे, पुरा हामी चाहिँ आफ्नै धुनमा टक्क मस्त बसिरहेको। बाटोमा मान्छेहरू मलाई लाज लाग्यो। अनि झ्यापझुप राखिदिइहालेको, बोल्दै थियो, के के बोल्दै थियो तपाईँहरूलाई थाहै होला।
कहाँसम्म कुरा गर्थ्यो, अब भिडियो कतिखेर बन्द गरेँ थाहा छैन। भिडियो हेर्दा त साथी त मुस्कुराउँदै फोन त घोप्टाइ पो राखेको रहेछ। के भन्दै थिएँ ल, हजुरहरू सबैजनालाई स्वागत छ साथीहरू। कतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ है, धेरै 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 लामो समयपछि चाहिँ हामी आएको छौँ। अब त बोल्न नि अप्ठ्यारो लाग्न थालिसकेको छ मलाई त।
अनि यतिखेर चाहिँ म तर आज पनि दिनभरि सुतेर भर्खर उठेर अनि औषधि खानुपर्ने थियो कि थिएन? छैन होला अहिले। औषधिहरू कुन हो कुन हो म त छुट्याउनै सक्दिनँ। अनि अहिले खाजा खाएर यहाँनिर अब बाख्रालाई पनि खोले पकाएर दिन आँटेको। आँखा सुन्निएर के के सुन्ने सुन्ने हो, सुन्नेको छ। लडेछ नि। अनि हाम्रो प्रगति निको भयो त? ए प्रकृति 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 निको भयो?
निको भयो खान्थे।
अलिक सन्चो भयो फेरि अहिले त।
हाम्रो त दिउँसो त यसै हुन्छ कि उठ्छ बुढो बुढो यता र उता बेलुका र बिहान त साह्रो हुन्छ।
ल गाइजहरू, आज चाहिँ हामी तरकारीको रूपमा अम्लेट नै तरकारी बनाएर खान आँटेको है। यो खिच न। यसमा थियो।
धेर हुँदैन यत्रो त। उ गर्नु पर्दैन होला, त्यसो सुप लाउनु पर्दैन होला।
लाउनुपर्छ नि। त्यो त थाहा भइहाल्छ अहिले हेर गर्छ कि गर्दैन।
म त भोक लागेको छैन।
ल्याउनु पर्ने नि।
आज चाहिँ हाम्रोमा लाइन आएको छैन साथीहरू, पुरा अन्धकारभित्र मोबाइल फोन बालेर भिडियो बनाइराखेको छौँ। रुगामार्कीले छोडेन।
हो ए हो लु आऊ है हो।
के गर्दै हुनुहुन्छ?
ए बसी बसी यहाँ।
सोल्टी पर्खिँदा बसेर ल। सोल्टी पर्खिँदा हुन्छ अहिले।
हेत्तेरिका हौ, खोइ त माथिबाट ओह्ल्याउनु पर्ने। त्यो छेपी छ कि छैन हौ, ल्याउनुपर्छ।
वा।
हो।
म अहिले आउँछु ल।
बस न भाइ, भरे जानु।
बस न, कहाँ जाने?
म चार्जर लिन जानु पर्यो।
को लिन?
चार्जर भान्जासँग आइहाल्छु।
ए ल, कहाँ चार्जर लिन जाने?
रुगामार्की चाहिँ मलाई मात्र होइन, यता पनि लागेको छ। तर यताको मान्छे चाहिँ एकदम धेरै स्ट्रङ भएकोले सानोतिनो रुगामार्कीले छुँदैन होइन।
बालै लाग्थ्यो।
ल अब चाहिँ यो घोल घाल भयो, पनि रेडी भयो। के गर्ने त?
यहीँ छ होला त, कहाँतिर अस्ति पेर गर्नु तिमीले छैन? तिमीले पेरुङ्गामा राखेको छैन?
छ।
हो त्यो।
मसिनो पो छ यहाँको छेपी त, अस्ति राखेको थिएँ।
यो निकालेको छ कि?
त्यो हाम्रो फल्दाखेरि गाउँको हेरेर त्यो त यत्रो लाग्दो रहेछ है।
ए बिग्रिरहेछ खानालाई।
त्यतिखेर त ठुलो ठुलै लागेको थियो, गाउँको हेरेर त यो त सानो पो हुँदो रहेछ नि।
यहाँ खासै ठुलो हुँदैन।
यो चाहिँ अस्तिको जस्तै छेपी हो, तर यो चाहिँ हाम्रोमा यहीँ फलेको, गाउँमा फलेको चाहिँ ठुल्ठुलो हुँदो रहेछ। लाइन नहेर्नु।
ल साथीहरू, अब पुरानै मोडमा पुगेको छौँ। अब चाहिँ देश जस्तो सुकै मोडमा पुग्यो भने अब विकासै भए पनि काम नगरी त खान पाइन्न होला। त्यही भएर यी आफ्नै कामतिर नपकाइ त पाक्दैन। त्यही भएर हामी चाहिँ आफ्नै पुरानो कामतिर लागेको छौँ गाइसहरू।
खुसी खुसी देखिन्छ आजभोलि।
अनि आज त खुसी हो नि त, अब बल्ल बल्ल बुढी निको भएको छ यहाँ।
आज राम राम राम।
राम राम राम। के थाहा म कति फ्रस्ट्रेटेड भएको थिएँ।
बेला बेला ब्याकग्राउन्डमा चाहिँ यो खोकीको आवाज पनि आउँछ है साथीहरू, निको नभइन्जेल।
अन्त भिडियो नलगाएको कति भयो, भिडियो नलगाउने कति भयो।
हजुर, कति धेरै भयो नि।
तर होइन, म बनाउँथेँ कि
तर देशको हालत यस्तो,
त्यो हालतमै अब कहाँ के भइरहेको छ, फेरि के देखाउनु त्यस्तो जस्तो फिल हुने कि मलाई चाहिँ नि।
यहाँ मान्छे बिरामी हुँदा देश
कोहीलाई के को धन्दा, कोहीलाई के को धन्दा, कोहीलाई के को भने जस्तो नि।
अलिक असहज पनि हुन्छ नि त। यहाँ हाम्रो चुलोमा परिवर्तन भइसकेको छ साथीहरू। यतातिर झुन्डिरहेको छ। हिजो चाहिँ यो माथिल्लो घरमा हाम्रो छेउमाहरूकोमा भैँसी काटेको थियो, अनि मलाई चाहिँ अहिले मासु नखानु भन्नुभएको थियो र मैले चाहिँ खाइनँ।
भोलि खाँदा हुन्छ अब।
अलिक दिन नखाने औषधि खाइन्जेल।
किन राख्नु, कहिले हो त राख्नु, कहिलेसम्म राख्नु त, कहिलेसम्म राख्नु त, सुकुटी बनिसक्यो त।
हजुर, साँच्चै त्यो एउटा दबाई त नाकमै झुन्डिँदो रहेछ है।
त्यो काबु कति लाउनु
ठिक्कै
यो सबै होस्।
हाम्रो कान्छी पनि इक्जाम बिचमै रद्द भएर आन्दोलनले गर्दाखेरि घर फर्किसकेको छिन्।
यस्तो रिस उठिरहेको छ नि मेरो।
घर फर्किसकेको छु।
मैले रिस उठेर के पिने यो देश छोडेर भागेको।
अब
उनीहरूको रिस देखेर मैले अब पर्खाउनु
केपी ओलीले त रिजाइन दिइगयो, को आउने हो भन्ने फेरि चिन्ता।
जो आयो भने हामीलाई केही देख्दैन।
जो आए पनि राम्रो आओस्, देशको लागि राम्रो सोच्ने मान्छे आओस्, बस चाहिएको त्यही हो। अनि
यो सस्ता ल्यायो, चाउमिन कहिले खुवाउने त हौ बुबुजी अब?
चाउमिन खानुपर्छ हौ,
भोलि बेलुका खानु हो।
यो त अनि झन्डै पोखाले छ त नि। त्यसो भए भोलि भए पर्सि भएर हाम्रो इक्जाम भयो भने त म त भोलि त जाइ पनि पर्छ फेरि।
पर्सिदेखि भइहाल्ने अरे त कान्छे।
इक्जाम भयो भने होइन, भयो भने नि।
होइन, भइहाल्ने अरे त।
तर 12को त रोकेछ,
यो अस्ति खारी गएको हो, लगाइदिँदा केही हुँदैन।
हाम्रो पनि रोकिन्छ होला।
तोरीतेल
12को 28 र 29 गतेको त रोकिएछ, 28 र 27 र 28।
सबै इक्जामहरू नै रोकिराखेको छ अहिले स्कुलहरू।
खोर्सानी त कुटिदिनु। ए अचार यहीँ रहेछ, यो अचार त के गर्नु?
यो चाहिँ हाम्रो गाउँले तरिकाको अम्लेट हो।
गाउँले र सहरिया हुन्छ अम्लेट पनि
ए सहरमा यसरी बनाउँदैन,
एउटा एउटा
एउटा एउटा के के भन्छ के के भन्छ है। हाम्रो त फेरि गड्याम गुडुम जड्याम जुडुम।
बेसार भइसकेको राखिदिउँ।
बेसार त किन लाउनु,
बेसार।
किन निकालेको त्यो?
हाम्रो सानो किचनमा दुईजना क्याप्चर हुने रहेछ राम्रो।
तोरीको तेलमा च्यासै होइन। अनि ठ्याक्कसँग मलाई चाहिँ के चाहियो भने एक जम्बु पानी चाहियो।
पानी रेडी भोलिराखेको छु मैले, लिनुहोस्।
ल अब ट्याक्कैलाई चाहिँ
सब्जी मसला लाउनु नलाउने?
थोरै नै भयो।
अनि बनाएकै हो नि त।
कति बनाउँछ होला।
ए, अघि ल्याउनु पर्थ्यो ल भरे। अस्ति मैले पकाएको चाहिँ लास्ट डढेको थियो। अस्तिको भिडियो चाहिँ अब चाहिँ दामी हुनेवाला छ।
बत्ती त आउँ कि जाउँ हुँदैछ होला नि।
अन्डा त।
यस्तो यो खाले पकाइन्छ है झन् त।
नुडल्स पनि बनायो भने त ठिकै छ।
तिते करेलाको सिकुटी यता।
अहिले त माग लाग्ने खायो तितो करेला। पछाडिबाट भन्छ सब। यसो जानुपर्छ पर्दैन। यसो जानु पर्दैन नि। तर जानु मन उयो लाग्दैन होला अनि। धान कुट्छ त्यो? कसले खाएको?
खेत सब।
दिन भरि सुतेको रहेछ मा कुकुरले घुमाउँदै रहेछ मासु त। खोइ के हेर्नु ए कराई खोज्नु गएको थिएँ म, यो कराई हिजो लगेको थिएँ र। मासु घुमाउँदै रहेछ। ढाका छेउमा चाहिँ होइन तैँले ढाँटिस् पो भन्छ। पानी फुटाइछ भैँसी काट्नेले, पहिरो पनि गइदियो उता पर पानी फुटाएर।
रातभरि पानी
ओ सस्मिता, यहाँ आइज त।
ल, हाम्रो सुपवाला अन्डा चाहिँ रेडी भयो है। कान्छी, मलाई त माम खानै मन छैन।
खानु न।
यो बोटकोमा अलिकति लगाइदियो ल, थोरै।
उयो अन्डा लगेर रहेछ।
तातो पो हुन्छ होला त।
केमा लाग्छ नि?
तातो रहेछ। मलाई त नखान थाल्नु त हो त्यहाँ यत्रो डल्लै सानो। कान्छी, थाहा पो तिमीलाई। ओइ, भयो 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 कान्छी, यति।
एउटा मात्र हुँदैन,
त्यो आधी। नखाने कान्छी, नखाने, खाइसक्दैन, खाइसक्दैन कान्छी।
मैले अलिक लाग्छ होला।
खाऊ न थोरै थोरै।
म त थोरै खाने, भात बासी भात त त्यति।
अलिकति लाउ न माम तिमीलाई नि। अन्डा खाऊ ल, अन्डा चाहिँ खाऊ।
बुबा कति लाग्यो?
बोल्दैन।
के हो, भात यति खाने हो नि नेपाली?
एकछिन न हौ, तरकारी लगाइसकेको छैन। मामनीलाई खाऊ न थोरै।
साथीहरू, बोल्नु त साउन्ड सुनिँदैन अहिले। एक दुई दिनको लागि चाहिँ मेरो साउन्ड एकदम धेरै लो हुन्छ, त्यही भएर।
ल साथीहरू, आज चाहिँ अब छोटो हो है, थोरै अब के इन्फर्म गरौँ, के गर्दैछौँ, कसो गर्दैछौँ भनेर यति सानो इन्फर्म गराएको मात्रै। अब हुन त भने नि अघि पनि कतिचोटि भन्नु है, त्यही कुरा मात्रै दिमागमा छ। त्यस्तो अवस्थामा खासै भिडियोहरू चाहिँ बनाउन मन लाग्दैन रहेछ। सो त्यही हो, अब जो जसले अन्तिमसम्म हेरेर आइदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद। अनि अब हामीले भिडियो नलागेको 6-7 दिनबाट पनि एउटा दुईवटाहरू पनि उसै बढ्दैछ कि सब्सक्राइबरहरू चाहिँ, त्यो भनेको चाहिँ एकदम ठुलो लाग्छ क्या मलाई चाहिँ।
सब्सक्राइबर।
किनभने अब हुन्छ नि, यहाँ अस्ति नै मैले कुरा गरेको थिएँ होला क्या, 5वटा 10वटा सेयर गर्दा 5वटाले सब्सक्राइब हान्दैन, त्यसै आउनु भनेको झन् धेरै ठुलो लाग्छ है। यसरी नै सपोर्ट गर्दै जानु। अनि कतिजना साथीहरूले चाहिँ दार्जिलिङबाट नयाँ साथी जोडिएको भन्दै हुनुहुन्थ्यो, सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद।
अनि त्यही भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु।
अनि त्यो योभन्दा अगाडिको भिडियोमा चाहिँ जतिजनाले नि गेट वेल सुन भन्नुभएको छ नि, हजुरहरू सबैजनालाई धेरै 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 धन्यवाद। त्यो रिप्लाई दिनको लागि यो फोन त्यति मजाले आँखाले हेरिराख्दा नि रिङ्गाटो घुम्ने भएकोले फोनहरू पनि धेरै हेरिनँ नि त यो बिरामीको समयमा। अब आउँछ रिप्लाईहरू। ल त्यही हो साथीहरू, आजको लागि चाहिँ अब हामी भिडियो यहीँ अन्त्य गर्न चाहन्छौँ।